हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिलेको यो जेनजीको आन्दोलनले सम्पूर्ण पुराना पार्टीका शीर्षस्थ नेताहरू, मन्त्रीहरूको घर जलाएको छ, उनीहरूको वासस्थान नष्ट गरिएको छ। त्यसमध्येमा पनि प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको घर ध्वास्तै भएको छ। साथीहरू, यी शीर्ष नेताहरूले सधैँभरि यो 35 वर्षदेखि यो नेपाललाई जलाए, 3 करोड नेपालीको घर नेपाली आमालाई जलाए, नेपाली आमालाई लुटेर यिनीहरूले अकुत सम्पत्ति कमाए। त्यो अकुत सम्पत्ति कमाएको पैसा, बजारमा घुम्नुपर्ने पैसा घरमा भकारी बनाएर राखे। अनि यिनीहरू अहिले आएर फेरि आफ्नो शिर उठाउनका लागि यिनीहरू आफ्नो वासस्थान खोज्दैछन्। आफूले बस्ने र फेरि जुर्मुराउने र फेरि लुट्नका लागि, जनतालाई लुट्नका लागि यिनीहरू वासस्थान खोज्दैछन्। साथीहरू, शेरबहादुर देउवा नेपालको पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि 2052 सालमा जन्मेका बच्चाहरूले शेरबहादुर देउवाको सम्पूर्ण सम्पत्ति जलाएर नष्ट बनाइदिए। जति नेपालमा थियो त्यति सकियो, अब विदेशमा कति थुपारेका छन् त्यो विदेशको सम्पत्ति पनि ल्याउन सकियो भने अनि मात्र यो जेनजीले गरेको आन्दोलन सफल हुन्छ। साथीहरू, हाम्रो देशमा किसानहरू मल नपाएर रोइरहेका छन्। आफूले उब्जाउ गरेका अन्न बाली, फलफुल र सागसब्जी र दुध बेच्न नपाएर सडकमा फ्याँकिरहेका छन्। 30 वर्षदेखि 3 करोड नेपालीलाई लुटेर, यो देशलाई लुटेर, 3 करोड नेपाली बस्ने घर नेपाल आमालाई लुटेर यिनीहरूले अकुत सम्पत्ति कमाएर किसानले घरमा अन्न राख्नका लागि बनाएका जस्ता भकारी बनाएर पैसा थुपारेर आखिरी यिनीहरूले यो देशका लागि गरेको र देशको सेवा गरेको भनेको यही रहेछ। आज हेर्नुहोस्, शेरबहादुर देउवाको आलिशान महल जलेर खरानी भयो, तर यति अकुत पैसा थुपारिएको रहेछ, यति नेपाली पैसा, अमेरिकी डलर, सुन चाँदी यति थुपारिएको रहेछ कि त्यो आगोले समेत डढाउन सकेन भनेपछि यी भ्रष्टहरूले कति पैसा थुपारेका रहेछन् र कति लुटेका रहेछन्। अनि अर्को कुरो, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, नेपाली काङ्ग्रेसमा योग्यता र क्षमता भएका सयौं महिला नेत्रीहरू हुँदाहुँदै पनि उनले आफ्नो स्वार्थका लागि आफ्नी श्रीमतीलाई पार्टीको सर्वेसर्वा बनाए। एउटा वाडा समितिको चुनाव पनि नजितेकी आरजू देउवालाई परराष्ट्र मन्त्री बनाए, समानुपातिकबाट सांसद बनाए अनि यो देश लुट्नका लागि उनलाई अगाडि सारे। आरजू देउवाको काम भनेको उम्मेदवारी बेच्ने, देशमा जति पनि भ्रष्टाचार हुन्छन्, जति पनि कुकृत्य हुन्छन् त्यसको भागीदार बन्ने अनि त्यो अकुत सम्पत्ति ल्याएर आफ्ना भकारीमा राख्ने। आज यो हविगत भनेको शेरबहादुर देउवाको हुनु भनेको उनको कुकृत्यपन, उनको आफ्नो स्वेच्छाचारी र आफ्ना आफन्त र छोराछोरीदेखि बाहेक अरूलाई हेर्दै नहेर्ने यस्ता पाखण्डी र यस्ता अपराधी र पापीहरू आज आफ्नो घर र आफ्नो वासस्थान जलेपछि आफू बस्न र फेरि जुर्मुराउनका लागि यिनीहरू बस्ने कोठा र वासस्थान खोजिरहेका छन्। साथीहरू, जेनजी पुस्तालाई हिंसक भनेर पनि चर्चा गरिन्छ, देशका सम्पूर्ण सम्पत्ति र सम्पूर्ण भौतिक संरचना जलाए पनि भनिन्छ, तर जेनजी पुस्ता यति संयम र यति संयमित रहेछ भन्ने कुरो शेरबहादुर देउवा र आरजू देउवाको हालत देखेर थाहा हुन्छ। यस्ता अपराधी र यो 35 वर्षदेखि हाम्री नेपाली मातृभूमि र हाम्रो घर लुटेर आफ्नो घर भर्नेलाई पनि यिनीहरूले सुरक्षित यहाँबाट निकाले। यदि यिनीहरू हिंसक भएको भएदेखि शेरबहादुर देउवा र आरजू देउवाको शरीरको एउटा टुक्रा पनि भेटिँदैन थियो, सम्पूर्ण टुक्रा खोजेर यिनीहरूको दाह संस्कार गर्नु पर्थ्यो। त्यति संयमित र त्यति दया भएका यी जेनजीका पुस्ताहरूलाई मेरो नमन छ। साथीहरू, यिनीहरूले हाम्रो देशलाई सम्पूर्ण रूपले धाराशायी बनाए, देशको अर्थतन्त्र सम्पूर्ण रूपले डामाडोल बनाए अनि देश लुटेर आफू धनी हुने यी नेताहरूले आज आफ्नो वासस्थान सकिएपछि फेरि वासस्थान खोज्दैछन्। सम्पूर्ण नेपाली जनता, सम्पूर्ण काठमाडौँवासीले यी अपराधी र यी पापीहरूलाई आफ्ना घर भाडामा नदिनु हुन अनुरोध गर्दछु। साथीहरू, केपी ओली सकिनको मूल कारण भनेको यी आफ्नो दम्बपन, आफ्नो घमण्डीपन र आफूभन्दा ठुलो र आफूभन्दा जान्ने कोही पनि छैन। म यो देशको सर्वेसर्वा हुँ, म नेकपा एमालेको सर्वेसर्वा हुँ, म बिना न देश चल्छ न पार्टी चल्छ भन्ने यिनको जुन आडम्बरी सोच, दम्बीपनाका कारणले गर्दाखेरि एमाले र केपी ओलीको आज यसरी अवसान भएको। यदि केपी ओलीले सच्चा व्यक्तिहरूका कुरा सुनेर, सच्चा कार्यकर्ताहरूका कुरा सुनेर भिन्न मत र फरक मतलाई पनि पार्टीमा समेटेर संयमित भएर अगाडि बढ्दिएको भएदेखि।
आज केपी ओलीको यो हालत हुने थिएन। केपी ओलीको पनि सम्पूर्ण घरबार जलेर खरानी भएको छ। यिनको भक्तपुरको बालकोटमा भएको घर पनि जलेर खरानी भएको छ। झापाको दमकमा भएको घर पनि जलेर खरानी भएको छ। यो घर जल्नुमा यिनीहरूको पाप, यिनीहरूको कुकृत्यले गर्दाखेरि यो यिनीहरूका वासस्थानहरू जलेका हुन्। साथीहरू, केपी ओलीले अहिलेको आन्दोलनमा यी 55 जना बच्चाहरूलाई ताकी ताकी गोली हान्ने आदेश दिने हत्यारा र यो अपराधीले अब फेरि वासस्थान खोजेर फेरि टाउको उठाएर फेरि यो समाज र यो देशलाई लुट्छु र 3 करोड नेपालीलाई लुट्छु भन्ने सपना नबोके हुन्छ। केपी ओली यो देशका सबैभन्दा ठुला अपराधी मध्येका एक हुन्। यदि नेपालमा फाँसीको सजाय हुने हो भने, मृत्युदण्डको सजाय हुने हो भने यी तीनवटा नेताहरूलाई प्रचण्ड, केपी ओली र शेरबहादुर देउवालाई फाँसीको सजाय पनि कम हुन्छ। यो देशका लागि यिनीहरू यति अपराधी हुन् र यति पापी हुन्। यिनीहरूले सम्पूर्ण नेपालीहरूको घर उजाडेर आफ्नो घर मात्रै भरेका रहेछन्। यिनीहरूले सम्पूर्ण 3 करोड नेपालीको घर उजाडेर आफ्नो घर मात्रै भरेका रहेछन्। तपाईँहरू भन्नुहोस्, अहिले नेपालमा कुन परिवार पूर्ण छ? कुन परिवार बेलुकाको अथवा बिहानको खाना खाँदाखेरि सम्पूर्ण परिवारहरू सँगै बसेर खाना खान्छन्? यी अपराधी र यी पापीहरूले हाम्रा देशका सम्पूर्ण भौतिक संरचनाहरू नष्ट गरेर, सम्पूर्ण शिक्षा संस्थाहरू नष्ट गरेर, सम्पूर्ण स्वास्थ्य संस्थाहरू नष्ट गरेर नेपाली र युवाहरूलाई गरी खानलाई अप्ठ्यारो पारेर उनीहरूलाई वैदेशिक रोजगारमा भाँसिनलाई बाध्य बानेर यो देशमा वृद्ध वृद्धा र ज्येष्ठ नागरिकका लागि मात्रै ठाउँ बनाएर यिनीहरूले युवाहरूको आवाज दबाउने प्रयास गरेका थिए। धन्न यो अहिलेको आन्दोलन भयो, यो 23-24 को आन्दोलन भयो। यदि यो आन्दोलन नभएर यिनीहरू अरू 2 वर्ष र 84 सम्म टिकेका यदि भएदेखि यो देश, हाम्रो देश नेपाल युवा विहीन हुन्थ्यो। यिनीहरूले युवालाई यो देशमा बस्न नदिने यिनीहरू अठोट गरेर बसेका थिए। यी अपराधी र यी पापीहरूलाई कुनै पनि नेपालीले काठमाडौँ या नेपाल अधिराज्यभरि पनि यिनीहरूलाई घर भाडामा नदिनुहोला। साथीहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उर्फ प्रचण्ड, यो प्रचण्ड भन्ने हत्याराले यो देशलाई 10 वर्षसम्म आतंकमय बनाएर, देशलाई 10 वर्ष जर्जर स्थिति पारेर, सम्पूर्ण जनताहरूलाई विस्थापित हुन बाध्य बनाएर 17,000 निर्दोष नेपालीको हत्या गरेर अनि यो देशका अरबौं खरबौं रुपियाँका भौतिक संरचना नष्ट गरेर देशका सयौं ब्याङ्कहरू लुटेर अरबौं खरबौं रुपियाँ जम्मा गरेर आफ्ना छोराछोरीहरूलाई विदेश पलायन गरेर यसले यो देशमा आतंक मचाएर यो देशमा फेरि पुनर्स्थापित भएर यो देशमा 4 चोटि प्रधानमन्त्री भएर यसको काम भनेको लुट्नेदेखि बाहेक केही रहेनछ। यसको निवासस्थानमा जलेका भग्नावशेषहरू हेर्दाखेरि यो पनि आर्जु र शेरबहादुर देउवा भन्दा कम निक्लेन। यसको पनि घरमा किसानका घरमा राख्ने अन्न राख्ने भकारी जस्ता पैसा राख्ने भकारी रहेछन्। यसले पनि अरबौं रुपियाँ क्यास रुपियाँ आफ्ना घरमा जम्मा गरेर राखेको रहेछ। यस्ता अपराधी र यस्ता कुकृत्य र यस्ता कुकर्म गर्ने व्यक्तिहरूलाई यो देशको कुनै पनि घरमा बस्ने अधिकार छैन। यिनीहरूले बस्ने भनेको अब कालकोठरीमा हो। साथीहरू, तपाईहरू हेर्नुहोस्, शेरबहादुरका छोरा र बुहारी अहिले पनि विदेशमा शान शौकतको जीवन जिरहेका छन्। समुद्री बीचमा अर्धनग्न भएर उनीहरू रक्सी पिरहेका फोटाहरू सामाजिक सञ्जालमा आइरहेका छन्। प्रचण्डका छोरीहरू हेर्नुहोस्, प्रचण्डका छोरी नातिनीहरू अहिले पनि उनीहरू शान शौकतको जिन्दगी जिरहेका छन्। सर्वहाराको राजनीति गरेर कम्युनिस्ट राजनीति गर्छु भनेर यो देशलाई समाजवादमा लान्छु भनेर आएको प्रचण्ड आज प्रचण्डका घरमा विदेशी रक्सीको भण्डार, विदेशी रक्सीको स्टोर, उनका छोरी र नातिनीहरू आलिशान महलमा बस्ने, शान शौकतको जिन्दगी जिउने, एउटा सामान्य ब्याग पनि दशौं लाखको बोक्ने, त्यो पैसा कहाँबाट आयो? यो एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूले सोच्नुपर्ने कुरा छ। प्रचण्ड यो देशका हिजो पनि अपराधी थिए, आज पनि अपराधी हुन् र भोलि पनि अपराधी हुन्। यिनले यो देशलाई 50 वर्ष पछाडि धकेल्ने मान्छे प्रचण्ड हुन्। यिनी सत्तामा आइसके पछाडि पनि यिनले यो देशलाई शान्ति र स्थिरतातिर लान चाहेको भएदेखि यिनले लान सक्थे, तर यिनको सोच पहिला जनआन्दोलन र जनविद्रोह गर्दा पनि लुट्ने थियो, आज पनि लुट्ने छ। त्यो अवस्थामा पनि यिनको सोच व्यक्ति हत्या थियो, जनता हत्या थियो र आज पनि जनता हत्या छ। यिनी विदेशी महँगा रक्सी खान्छन्, यिनी आफ्ना नातिनीको बे 5 स्टार होटलमा गर्छन्, यिनी आफ्नो बर्थडे सेलिब्रेसन 5 स्टार होटलमा बस्छन्, 5 स्टार होटलमा गएर जाँड खाएर शौचालयमा लड्छन्। यी हुन् हाम्रा देशका सर्वहारा वर्गका नेता।
माओवादीका कार्यकर्ता र माओवादी हुँ भन्नेहरूलाई यस्ता कुराहरूले लाज लाग्नुपर्ने हो। यो प्रचण्डका लागि हजारौं नेपालीहरूले ज्यानको बलिदान दिएका थिए, तर यो व्यक्ति आज विशुद्ध आफ्नी छोरीलाई मेयर बनाउन, आफ्नी अर्की छोरीलाई आफ्नो स्वकीय सचिव बनाउन, नातिनीको बे 5 स्टार होटलमा गर्नका लागि मात्र यो व्यक्ति यो ठाउँसम्म आएको भन्ने कुरा प्रष्ट बुझिन्छ। सम्पूर्ण काठमाडौँवासी र सम्पूर्ण नेपालवासीहरूमा अनुरोध छ, यी हत्याराहरूलाई आफ्नो घरमा वासस्थान दिनु अगाडि आफ्ना छोराछोरीको अनुहार हेर्नुहोस्, आफ्ना छोराछोरी गुमाएकी ती आमाको आँसु हेर्नुहोस्, ती आमाको रोदन हेर्नुहोस्, आफ्नो सहारा गुमाएको त्यो बाउको वेदना सुन्नुहोस्, अनि मात्रै यी हत्याराहरूलाई कोठा दिनुहोला। यी हत्याराहरूलाई नेपाल अधिराज्यभरि काहीँ पनि कोठा र सहारा दिनुभयो भने तपाई कोठा दिने पनि यी हत्याराहरू जत्तिकै यो देशको पापी र अपराधीमा गनिनु हुनेछ। यिनीहरूलाई कोठा दिनु भनेको भोलिका दिनमा आज जसरी यिनीहरूका घरहरू जले खरानी भए त्यसरी नै तपाईहरूका घर पनि जल्ने सम्भावना बढ्नु हो। त्यो भएर सम्पूर्ण काठमाडौँवासी र सम्पूर्ण नेपालवासीमा अनुरोध छ, यिनीहरूलाई बहिष्कार गरौँ, यिनीहरूलाई घोक्रे ठ्याक लगाएर जेल पुर्याउँ। यो प्रचण्ड, यो शेरबहादुर र यो केपी ओली भनेको हाम्रो देश र 3 करोड नेपाली बस्ने घर नेपाल आमालाई लुट्ने यी अपराधी हुन्। हाम्रा कलिला नानीहरूलाई ताकी ताकी टाउकामा गोली हानेर नेपाल आमाको काख रित्याउने यी हत्यारा र यी अपराधीहरूलाई सम्पूर्ण नेपालीहरूले बहिष्कार गरेर कुनै पनि घरमा यिनीहरूलाई वासस्थानका लागि जग्गा नदिनुहोला। जुन ठाउँमा यिनीहरूका लागि कुरा आउँछ त्यहाँबाट ती कुरा गर्नेहरूलाई पनि भाँटाले हानेर खेदाउनु होला। यिनीहरूलाई भाडा होइन, यिनीहरूलाई भाँटा लाउनुपर्छ र भाँटा लगाएर यिनीहरूलाई काल कोठरीमा जाक्नुपर्छ। यिनीहरूको अपराधको सजाय र यिनीहरूले गरेको कुकृत्यको सजाय भनेको अब जेलमा बिताउनुपर्छ। सम्पूर्ण नेपाली जनताले यो कुरा विचार गरेर यी हत्यारा, यी अपराधी र यी कुकृत्य गर्ने यी पापीहरूलाई आफ्नो घरमा वासस्थान नदिनुहोला। यी सन्तान गुमाएकी आमाको आँसु, तिनको वेदना र तिनको रोदनलाई हेरेर, आफ्ना छोराछोरीहरू हेरेर यी हत्याराहरूलाई बहिष्कार गरौँ, यिनीहरूलाई जेल पुर्याउँ। 3 करोड नेपालीलाई लुटेर, 3 करोड नेपाली बस्ने घर नेपाल आमालाई लुटेर अनि यो देशमा आतंक, अत्याचार र भ्रष्टाचार मचाएर देशका युवाहरूलाई बाहिर जानलाई बाध्य बनाएर कुनै पनि नेपालीका परिवारमा पूर्ण सदस्य हुन नदिएर बिहान बेलुकाको खाना खाँदाखेरि कुनै पनि घरमा पूर्ण सदस्य हुन नदिने यी अपराधी, यी पापीहरूलाई यो देशबाट नै बहिष्कार गरौँ। सम्पूर्ण पूर्वदेखि पश्चिम महाकाली सम्मका यी नेपालीहरूले यिनीहरूलाई बहिष्कार गर्नै पर्छ। यिनीहरू देश लुट्ने लुटेरा हुन्, यिनीहरू हत्यारा हुन्, यिनीहरू हाम्रा युवा र युवतीहरू बेच्ने मानव तस्कर हुन्। यी शेरबहादुर प्रचण्ड र केपी ओलीलाई जसरी पनि बहिष्कार गरौँ। यदि कुनै पनि नेपालीले यिनीहरूलाई वासस्थानको अनुमति दिन्छ भने त्यो वासस्थान दिने नेपाली पनि यिनीहरू जत्तिकै पापी, यिनीहरू जत्तिकै अपराधी र यिनीहरू जत्तिकै अधम हुन्छ भन्ने कुरो दिमागमा राखेर आफ्ना छोराछोरीको भाग्य र भविष्य हेरेर, ती छोराछोरी गुमाएकी आमाको आँसु हेरेर छातीमा हात राखेर मात्रै निर्णय गर्नुहोला। यिनीहरूलाई बहिष्कार गरौँ। यी सम्पूर्ण नेताहरू, पहिलो पुस्ता दोस्रो पुस्ताका सम्पूर्ण नेताहरूलाई नेपालमा बहिष्कार गरेर अब यो देशमा कुशासन, कुकृत्य र भ्रष्टाचार गर्नु भनेको यो देश र जनताका अगाडि हामी मर्नु समान हो। र यदि हामीहरूले भ्रष्टाचार मात्रै गर्यौँ भने पनि हामीहरूले आत्महत्या गर्नुको विकल्प छैन भन्ने अवस्थामा पुर्याउनु पर्छ अबको पुस्तालाई। यो हामीहरूले गर्नुपर्ने कुरा हो र सम्पूर्ण नेपालीले गर्नुपर्ने कुरा हो। साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।